यत्तिको फराकिलो चाहिँ हुनुपर्छ क्या टमाटर रोप्दाखेरि। तर यहाँ हेर्नु न, यस्तो झुप्प फलेको नि, यो त ठ्याक्कै साइप्रसको जस्तै छ क्या। वा, फल्यो फल्यो अस्मिता आङ्गी यहाँ टमाटर टन्नै। पैसा फल्यो, पैसा पैसा। के अरे? यहाँ हेर्नु त नि, यहाँ गाँठे लाएर फलेको छ त राम्रो झुप्पा झुप्पा आङ्गी। यहाँ हेर्नु त। वा, यहाँ त झन् ठ्याक्कै साइप्रसको जस्तै क्या, झुप्पा झुप्पा फल्यो।
जापानको जस्तो पनि छ, हेर्नुहोस् त गाइस।
यहाँ झन् हेर्नु, यहाँ खतरा फलाइछ क्या। तर यस्तो गरी फल्दाखेरि चाहिँ दामी हुँदो रहेछ क्या, टिप्नलाई पनि कति सजिलो हुँदो रहेछ, सहज हुँदो रहेछ। यहाँ हेर्नु, यहाँ झन् यस्तो दामी फलाइछ नि यहाँ झन्। वा, खतरै फलाइछ।
आउन दिदी, हामी दुइटाले एउटा हाल्दै एउटा समातेर दुइटाले मिलाएर लगाउँ न।
तर त्यत्रो ढाडे भयो क्या, यत्तिको फराकिलो हुनुपर्छ क्या टमाटर रोप्दाखेरि। आङ्गीको चाहिँ के भन्दाखेरि यो ड्याङै उठेको थिएन क्या, यसरी हाम्रो चाहिँ यसरी ड्याङ उठाएपछि यस्तो गरेर बाँड्नुपर्छ, दामी हुन्छ। तपाईँको चाहिँ के भन्दाखेरि दबाई छिर्ने पनि ठाउँ नभएको जस्तो भयो क्या। यत्तिको फराकिलो हुनुपर्छ कि दबाई छिर्ने मान्छे, टमाटर टिप्ने मान्छे, बाटो पनि यसरी क्रस गर्नुपर्छ।
त्यहाँ त्यो ट्राफिक लाइट लिएर राख्नु न, भइहाल्छ नि।
अनि यत्तिको फल्छ क्या फेरि टमाटर त, राम्रो मल स्याहार भयो भने चाहिँ। तर किरा पनि खासै लाग्दैन हो फेरि।
दुईटा बोकौँ दुईटा एकचोटिमा हुँदैन?
फलाइछ।
कस्तो दुईटा बोक्नु?
त्यो माथि राखेर।
बा सक्दैन पागल। उठो।
मा भान्जाको चाहिँ यहाँ कुरा भइरहेको छ। एउटा किरा बोक्न सके हुती छैन, म दुईवटा किरा बोक्ने सपना बोकेको छ। अनि टमाटर फेरि हेर्नु न, यस्तो दामी छ नि, एउटा दाग नलाग्ने।
हिँड्ने ल दिदी, त्यहाँ
दामी हेर्नु न, यसरी फल्छ। तर मल राम्रो भयो भने यस्तो गरेर फल्दो रहेछ, हेर्नु है।
यो बोक्नु न तपाईँले त्यहाँ सामान।
कस्तो दामी छ हेर्नु, गम गम खाँदा माकुरी कटेको छ भने अचिया।
हात पनि कति सोह्रो छ।